हाम्रो माग पुरा होस्।
ब्याङ्कमा हात हाल्नु भनेको ब्याङ्कमा पैसा छ, ब्याङ्कको अरबौँको सम्पत्ति हामीले कुम्लाउन सकिन्छ र आफ्नो निजी हितको लागि, राजनीतिक पर्पजको लागि अब चुनाव आउँदैछ देशमा, त्योदेखि लिएर यस्तो कुदृष्टि राखेको हुँदाखेरि हामीले विरोध गरेका हौँ।
अदालतबाट पनि हाम्रो पक्षमा, कर्मचारीहरूको पक्षमा फैसला गर्छ होला भन्ने आशा लिएर हामीले एउटा दर्ताको प्रक्रिया गरेका छौँ।
यो सामाजिक सुरक्षा नाम मात्रको सामाजिक सुरक्षा, तर यसले जुन असामाजिक तत्त्व हामीलाई जुन प्रदान गरेको छ त्यसको विरुद्धमा हाम्रो यो आन्दोलनको सुरुवात गरेका हौँ।
भोलि ब्याङ्कमा रहेका कर्मचारीको घर घरमा र ब्याङ्कमा कुनै दुर्घटना भयो भने यसको सम्पूर्ण जिम्मेवारी ब्याङ्क व्यवस्थापन र सरकार लिनुपर्नेछ।
जुन न्यूनतम सरकारले दिएको तलब पनि नपाएको ठाउँमा चाहिँ उहाँहरूले हात हाल्नु बसेन। जस्तै तपाईँहरू हस्पिटलमा जान सक्नुहुन्छ, नर्सहरूको हालत हेर्नुहोस्, 8,000 तलब दिएर राखिएको छ। हामी पछि हट्दैनौँ, किनकि हाम्रो जागिरै खोसिने अवस्था छ भने हामीलाई अरू केही पनि छैन, गर या मरको अवस्था हो।
ब्याङ्कका कर्मचारीहरूको लागि एकदमै अहित गर्छ भनेर तपाईँले जुन कुरा बुझेर आज हामी यसको विरुद्धमा, त्यो सरकारले गरेको कार्य र कार्यविधिको विरुद्धमा जुन किसिमले आज हामी ज्यान जाला छोड्नेवाला छैनौँ। हामी हाम्रा खाइपाई आएका सेवा सुविधा को पाउने गरेर संशोधन नभएसम्म हामी आन्दोलन गर्छौँ। चाहे कर्मचारी, चाहे ब्याङ्क बन्द गर्नु पऱ्यो, चाहे जुनसुकै अवस्था होस्, हामी चाहिँ त्यसको लागि तयार छौँ भनेर जुन किसिमले आज सम्पूर्ण कर्मचारी, हामी एनसिसी ब्याङ्कका कर्मचारीहरू यसरी आज उपस्थित भइदिनु भएको छ, त्यसको लागि एनसिसी ब्याङ्क स्वतन्त्र कर्मचारी युनियन आभार प्रकट गर्दछ र तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन्छौँ। र तपाईँहरूकै मागको र तपाईँहरूको इच्छा अनुसार नै हामी सबैजना एकजुट भएर हामी यहाँ जम्मा भएका छौँ। हामी सबैको इच्छा यसलाई चाहिँ हामी सबैले एउटा कटिबद्ध भएर हामीले कुनै पनि हालतमा हाम्रा माग संशोधन नभएसम्म हामीले छोड्ने छैन भनेर एकचोटि छोड्ने छैनौँ भनिदिनु होला। कुनै पनि हाम्रो माग पुरा होस्, हाम्रो माग पुरा होस्। यति भन्दै र हाम्रो व्यवस्थापकज्यूलाई पनि हामी कर्मचारीको तर्फबाट के भन्न चाहन्छौँ भने कुनै पनि हालतमा हाम्रो एनसिसी ब्याङ्कका कर्मचारीहरूको अहित हुने गरिकन हाम्रो स्वीकृत बिना कुनै पनि सामाजिक सुरक्षा कोषमा हामीलाई असर पर्ने गरिकन हामीले खाइपाई आएका सेवा सुविधा कटौती हुने गरिकन यदि सामाजिक सुरक्षा कोषमा कटिबद्ध आबद्ध हुन गएको खण्डमा भोलि ब्याङ्कमा रहेका कर्मचारीको घर घरमा र ब्याङ्कमा कुनै दुर्घटना भयो भने यसको सम्पूर्ण जिम्मेवारी ब्याङ्क व्यवस्थापन र सरकार लिनुपर्नेछ। कुनै पनि हालतमा हामी छोड्नेवाला छैनौँ, कुनै पनि घटना घट्न दिनेवाला छैनौँ। यदि घटना घट्यो भने ब्याङ्क व्यवस्थापन जिम्मेवारी हुनेछ। र सम्पूर्ण साथीहरूले यसरी आज हामी एकजुट भएर कुनै पनि हालतमा छोडेर यत्रा कर्मचारीहरूको अहित हुने गरिकन म्यानेजमेन्टले पनि जहाँसम्म लाग्छ हाम्रा कुराहरू सुन्नेछ, सरकारले पनि हाम्रो कुराहरू सुन्नेछ भन्दै हाम्रो आन्दोलन क्रमशः भोलि, आज यो पहिलो चरणको आन्दोलन छ भने भोलि क्रमशः अन्य अन्य कार्यक्रमहरू पनि हामी तपाईँहरूलाई सूचना गराउँछौँ। त्यो अनुसार हामी सबैजनाले कटिबद्ध हुनेछौँ, होइन त? अनि अर्को कुरा पनि साथीहरूलाई के पनि जानकारी गराउँछु भने म हाम्रो सम्पूर्ण कर्मचारीहरूको तर्फबाट हाम्रो एनसिसी ब्याङ्कले एउटा युनियनले सम्पूर्ण डकुमेन्टहरू तयार गरेर हामीले मुद्दाको लागि हामीले दायर गरिसकेका छौँ। त्यो मुद्दा भोलि अदालतमा दर्ता हुन्छ। अदालतबाट सकेसम्म हामीलाई पनि के एउटा आशा के छ भने अदालतबाट पनि हाम्रो पक्षमा, कर्मचारीहरूको पक्षमा फैसला गर्छ होला भन्ने आशा लिएर हामीले एउटा दर्ताको प्रक्रिया गरेका छौँ। अवश्य पनि अदालत भनेको एउटा न्यायको, अन्याय भएको ठाउँमा न्याय गर्ने एउटा संस्था भएको हुनाले हाम्रो न्यायहरू अवश्य पनि पुरा हुन्छ भन्ने हामीले आशा राखेका छौँ। हामी कोही पनि कर्मचारीहरू जहाँसम्म लाग्छ हामी मर्कामा पर्दैनौँ, केही पनि हुँदैन भन्ने एउटा अदालतबाट आशा निर्णय आउँछ भन्ने हामीले आशा राख्दै दर्ता गरी पनि गरेका छौँ। भोलि दर्ता हुन्छ, यो पनि हामी सबैलाई जानकारी।
सामाजिक सुरक्षा कोषको असामाजिक तत्त्वले गर्दाखेरि हामी आज कलम समात्ने हातले अहिले इट्टा समात्न पर्ने अवस्था आएको छ। हामीलाई एकदम गाह्रो भएको अवस्था छ, किनकि हामी भनेको यो एउटा शान्ति क्षेत्र भनेर घोषणा गरेको ठाउँ, जुन अत्यावश्यक सेवा भनेर घोषणा त गर्यो सरकारले, तर गर्दै गर्दाखेरि हामीले खाइपाई आएको सुविधा गुम्ने गरेर जुन यो सामाजिक सुरक्षा नाम मात्रको सामाजिक सुरक्षा, तर यसले जुन असामाजिक तत्त्व हामीलाई जुन प्रदान गरेको छ त्यसको विरुद्धमा हाम्रो यो आन्दोलनको सुरुवात गरेका हौँ। हामीले माछापुच्छ्रे ब्याङ्क लगायत सम्पूर्ण यो नेपाल वित्तीय संस्था कर्मचारी सङ्घसँग आबद्ध सम्पूर्ण नेपालभरिका सम्पूर्ण ब्याङ्कहरूले यो कालो ब्यानरबाट हामीले सुरु गरेका छौँ। यो एकदम शान्तिपूर्ण तवरबाट हामीले सुरुवात गरेका छौँ। किनकि हामी चाहँदैनौँ, हामी हिंसामा विश्वास गर्दैनौँ, शान्तिमा विश्वास गर्छौँ। तर कसैको खाइपाइआएको सुविधा, कसैको रगत पसिना बगाएर कमाएको सम्पत्तिमा आँखा लाउँछ भने हामी फेरि कुनै कसर पनि बाँकी राख्दैनौँ। यो पनि यहाँहरू मार्फत हामी जानकारी गराउन चाहन्छौँ। यहाँ हामीले त्यही भएर यो 5वटा बुँदा मात्रै अहिले हामीले सरस्वती राखिदिएका छौँ। हाम्रो आइएलओ अभिसन्धि 1949 नम्बर 98मा के भनिएको छ भने नागरिकको मौलिक हक, श्रम ऐनको मर्म विपरीत ब्याङ्क, बिमा तथा वित्तीय संस्थाका कर्मचारीहरूको right to organize and right to collective bargaining गर्न पाउने हक कुण्ठित हुने गरी योगदानमा आधारित सामाजिक सुरक्षा योजना ल्याएकोले यो कस्तो छ भन्दा राइट टु अर्गनाइज भनेको हामी यसरी सङ्गठित हुन पाउने हाम्रो हक हो, अधिकार हो, संविधानले दिएको, नेपालको संविधानले दिएको अधिकार हो। र राइट टु कलेक्टिभ बार्गेनिङ भनेको चाहिँ सिबिए जुन हामीले 2-2 वर्षमा गर्न पाउँथ्यो, त्यो हाम्रो अधिकारलाई कुण्ठित पार्ने गरेर जुन सामाजिक सुरक्षा योजना ल्याएको छ त्यसको विरोध गरेको हामीले। र अर्को तपाईँको खाइपाई आएको सेवा सुविधा घट्ने र 3 दशक लामो सङ्घर्षबाट प्राप्त उपलब्धि गुम्ने भएकोले यो भनेको चाहिँ कस्तो भन्दाखेरि आजको हिजो हाम्रो माछापुच्छ्रे ब्याङ्कको हामीले फेसिलिटी कस्तो थियो, हिजो हामी छिर्दाखेरि यहाँहरू पुरानो कति हुनुहुन्छ यहाँहरूलाई अवगतै छ। त्यो क्रमबाट हामी आजको डेटसम्म आइपुग्दाखेरि हामीले धेरै उपलब्धि हासिल गरेका छौँ यही सिबिए मार्फत। तर आजको दिनमा सामाजिक सुरक्षामा जाँदै गर्दाखेरि हाम्रो खाइपाई आएको सेवा सुविधाभन्दा निम्न स्तरको तल घट्ने गरेर जानेमा चाहिँ हाम्रो विरोध हो यसको। र अर्को नेपाल वित्तीय संस्था कर्मचारी सङ्घ फियोन, माछापुच्छ्रे ब्याङ्क कर्मचारी सङ्घ तथा नेपाल ब्याङ्कर सङ्घ लगायतका विभिन्न सङ्घ संस्थाहरूले विगत 2 वर्षदेखि उठाएका विषयहरू योगदानमा आधारित सामाजिक सुरक्षा ऐन विनियम र कार्यविधिमा रहेका अमिल्दा व्यवस्थाहरू संशोधन नगरी बलजफ्ती गरिएकोले यो भन्न खोजेको कस्तो भन्दा यो तपाईँको जहिले सामाजिक सुरक्षा कोष आयो यो लन्च हुने दिनमा सबैलाई थाहा छ होला, हाम्रो ब्याङ्क लगायत सम्पूर्ण नेपालभरिका सङ्घ संस्था कल कारखानाका मजदुरहरूदेखि लिएर यसरी नै बिहान बोकेर झ्याली कुटेर पञ्चे बाजासहित हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो, अहिलेको केपी ओली हुनुहुन्छ, उहाँले एकदम नाराका सहित श्रमिकको लागि भनेर सामाजिक सुरक्षा कोष जुन ल्याइएको थियो त्यो नारामै सीमित भयो। हामी पनि गएको थियौँ प्ले कार्ड बोकेर, ओहो अब त सुखका दिन आए, किनकि हामीलाई पेन्सन भत्ता पाइन्छ। पेन्सन भत्ता भनेको हामीले कसरी बुझेको थियौँ भन्दाखेरि सरकारी कर्मचारीले जसरी पेन्सन सुविधा पाउँछ त्यसरी नै हाम्रो नि आउला भन्ने सोचेको त अपोजिट, हाम्रै पैसा हामीलाई पेन्सनको रूपमा किस्ताबन्दी रूपमा जम्मा भएको जुन पैसा छ त्यसलाई किस्ताबन्दी रूपमा दिने गरेर हाम्रै पैसा हामीलाई पेन्सनको रूपमा जुन आएको छ त्यसको विरोध गरेको। त्यो पैसा उहाँहरूले दिनु पर्दैन हामीलाई, किनकि हाम्रो पैसा पाउनलाई उहाँहरूलाई भिख माग्नु पर्दैन। हामीले हाम्रो हकको कुरा हो, हामीले कमाएको पैसा हामीले कहाँ लगानी गर्ने कहाँ युज गर्ने भन्ने हाम्रो कुरा हो। तपाईँहरूलाई आजको दिनमा माछापुच्छ्रे ब्याङ्क बाहेक कतिवटा ब्याङ्क छ, यत्रो ब्याङ्कमा तपाईँहरूलाई माछापुच्छ्रे ब्याङ्क बाहेक अरू ब्याङ्कमा खाता खोलिस् भने पखलास भने जस्तै हो यो। हामीसँग अप्सन छ नि त होइन। आजसम्म हामीले नागरिक लगानी कोष छ, हामीसँग सञ्चय कोष छ र अहिले सामाजिक सुरक्षा कोष आएको छ। हामीले रोज्न पाउने अधिकार हिजोसम्म हामी त्यही संस्थाहरू, यो पनि सरकारी संस्था हो कि होइन भने होइन भनिदिनु पऱ्यो, त्यो संस्थाहरू खारेज हुनु पऱ्यो। उनीहरू खारेज भएर अर्को यो मात्रै भएको भए हामीलाई अप्सन हुन्थेन। तर हामीलाई अप्सन हुँदा हुँदा उहाँहरूले तिनवटा चाहिँ राख्न पाउने, हामी तिनवटामा चुज गर्न नपाउने, त्यो भनेको त्यसरी बलजफ्ती गर्न खोजेकोले हामीले यो विरोध गरेको। अर्को योगदानमा आधारित सामाजिक सुरक्षा योजना स्वैच्छिक नभई बाध्यकारी भएकोले कुनै पनि कुरा मैले अघि नै भने नेपालको संविधानले हामीलाई मौलिक अधिकार दिएको छ। तपाईँ हामीले कहाँ हाम्रो सम्पत्ति कसरी संरक्षण गर्ने त्यो मौलिक अधिकार संविधानमै लेखिएको छ। हाम्रो छ दुःख गरेर आर्जेको पसिना रगत बगाएर हाम्रो साथीभाइहरूले कमाएको सम्पत्तिमा आँखा लगाउने जुन कुदृष्टि गरिएको छ त्यसको विरोध हाम्रो। र अर्को न्यूनतम ज्याला पारिश्रमिकबाट वञ्चित बहुसङ्ख्यक श्रमिकहरूलाई सामाजिक सुरक्षा योजनामा सहभागी गराई तिनको सामाजिक सुरक्षाको हक सुनिश्चित नगरेकोले यो लास्टको हेर्नुभयो भने न्यूनतम ज्याला भनेको जुन हाम्रो कल कारखानामा काम गर्ने मजदुरहरूदेखि लिएर यहीँ पत्रकार साथीहरू हुनुहुन्छ, मैले त यहाँहरूलाई अनुरोध गर्छु, जुन न्यूनतम सरकारले दिएको तलब पनि नपाएको ठाउँमा चाहिँ उहाँहरूले हात हाल्नु बसेन। जस्तै तपाईँहरू हस्पिटलमा जान सक्नुहुन्छ, नर्सहरूको हालत हेर्नुहोस्, 8,000 तलब दिएर राखिएको छ। उहाँहरूलाई जहाँ जान पर्ने यो त सुरक्षा दिने हो नि त सरकारले, सुरक्षा नभएको ठाउँमा सुरक्षा दिने हो। हामी जब कि यो संस्थाले हामीलाई राम्रो गरेछ, हामी आफै सक्षम छौँ, हामी सुरक्षित छौँ भन्दा भन्दा पनि बलजफ्ती गर्नु भनेको कुन नियत हो भन्ने प्रश्न छ यसमा। किनकि हाम्रो कमाइराखेको जुन पैसा छ योले यस्तो संस्थाहरूमा हात नहालिकन ब्याङ्कमा हात हाल्नु भनेको ब्याङ्कमा पैसा छ, ब्याङ्कको अरबौँको सम्पत्ति हामीले कुम्लाउन सकिन्छ र आफ्नो निजी हितको लागि राजनीतिक पर्पजको लागि अब चुनाव आउँदैछ देशमा, त्योदेखि लिएर यस्तो कुदृष्टि राखेको हुँदाखेरि हामीले विरोध गरेका हौँ। अन्यथा सामाजिक सुरक्षा कोषमा हामीले विरोध गरेको होइन। सामाजिक सुरक्षा कोष यहाँलाई थाहा छ कि थाहा छैन, यो इन्टरनेसनल प्र्याक्टिस हो, सोसल सेक्युरिटी फन्ड। तपाईँले बुझ्नुभयो भने युएस युरोप कन्ट्रीमा राम्रो छ।
हामीले पनि त्यही सोचेर यसमा समर्थन गरेका थियौँ, तर यसको ठ्याक्क विपरीत आइदियो सामाजिक सुरक्षा कोष। बाहिर हेर्नुभयो भने के छ भन्दा तपाईँले सोसल सेक्युरिटी फन्डमा जुन लगानी गर्नुहुन्छ, गरे बापत मेरो परिवार, मेरो बालबच्चा सम्पूर्णको रेखदेख सरकारले जिम्मा लिएको हुन्छ, पेन्सन फन्डदेखि लिएर सम्पूर्ण। तर यहाँ ठ्याक्कै अपोजिट, हाम्रै पैसा हामीले छोड्ने बेलामा समेत हामीले एकमुष्ट नपाउने जुन कार्यक्रम ल्याइएको छ, हामीले केही भनेको छैन। उहाँलाई हामीले 12 बुँदे हामीले सम्पूर्ण वित्तीय संस्थाको एकमुष्ट सिग्नेचर गरेर उहाँलाई बुझाएका छौँ। यो यत्रो वर्ष भइसक्यो यो लन्च भएको, तर अहिलेसम्म उहाँहरूले त्यत्रो पहल गरेर कुनै काम गर्नुभएको छैन। उहाँहरूले एउटा कार्यविधि भनेर ल्याउनु भएको छ। यहाँलाई अवगत गराउन चाहन्छु, कार्यविधिलाई ऐनले काटिरहेको छ। कार्यविधिमा एउटा कुरा भनेर घुसाउनु भएको छ र कोही पनि साथीहरू भ्रममा नपर्नु होला। यो उहाँहरूले के भनेको छ भने 2000 यो अहिले 78 साल यो असार अगाडि आउनेलाई चाहिँ हामी तपाईँहरूको सम्पूर्ण पैसा ब्याक दिन्छौँ भनेको छ, तर त्यो भ्रम हो, भ्रममा नपर। किनकि यो उहाँहरूले ल्याएको कार्यविधि हो, तर श्रम ऐनको 52-53 दफामा हेर्नुभयो भने त्यसैले काटिरहेको छ। उहाँहरूले श्रम ऐनमा बकाइदा लेखिएको छ, हाम्रो अहिलेसम्म जम्मा भएको प्रोभिडेन्ट फन्ड सिआइटीको पैसा सामाजिक सुरक्षामा लान पर्ने भन्ने प्रश्न लेखिएको छ, हेर्नु होला। त्यसले गर्दाखेरि हामीले यसरी हाम्रो पैसा हामीले कहाँ राख्ने, कसरी जम्मा गर्ने भन्ने हाम्रो अधिकार भएको हुँदा हामीले आवाज उठाइएको हो र यसमा सम्पूर्ण साथीहरूले साथ दिनुहुन्छ भने हामी एकदम आशा छौँ र सबैले साथ पनि दिइरहनुपर्छ। र यो कालो ब्यानर सहित हामीले एउटा सिग्नेचर क्याम्पेन पनि गरिसकेका छौँ। साथीहरूको आइपुगेर कतिको सिग्नेचर आइसकेको छ। नगर्नु भएको साथीहरूले नि विचार गर्नुहोला। सम्पूर्ण यो सिग्नेचर हामीले किन उठाएको भन्दाखेरि हाम्रो म्यानेजमेन्ट हामीलाई ताकेता गरेर यो फ्रेम टाइम दिएको छ हामीलाई, यतिभित्र हामी तपाईँहरू गयो नगए नि हामी संस्था जान सक्छौँ है, हामीले धेरै प्रेसर आएर थेक्न सक्दैनौँ भनेको हुँदा हामीले खबरदारी हो त्यो। तपाईँहरू जसले सिग्नेचर गर्नुपर्छ उहाँहरूको पैसा लान सक्नुहुन्न, उहाँहरूको अधिकार छैन। हाम्रो यस ब्याङ्कको सिओको पनि अधिकार छैन, हाम्रो कमाएको सम्पत्ति कहाँ राख्ने हाम्रो अधिकार हो। त्यसैको विरोधमा हामीले त्यो सिग्नेचर क्याम्पेन गरे हो। जो सिग्नेचर छ त्यो सिग्नेचर भएको साथीहरूको पैसा उहाँहरूले लान पाउनुहुन्न, यो हाम्रो राइट्सको कुरा हो। त्यही भएर हामीले त्यो बुझाउँदैछौँ र सम्पूर्ण छुटेको साथीहरूले पनि चाँडोभन्दा चाँडो त्यो पठाइदिनु होला भन्ने आग्रह गर्दै म्यानेजमेन्टलाई नै हामीले विनम्र आग्रह गरेका छौँ, खबरदारी गरेका छौँ। हामी कुनै पनि हालतमा हाम्रो पैसा कहाँ राख्ने हाम्रो राइट्स भएको हुँदा हामी त्यही अनुसार हाम्रो स्वेच्छा हो, हामी त्यही अनुसार गर्छौँ र त्यसमा कसैले हस्तक्षेप गरेमा खबरदारी पनि यही कार्यक्रमबाट हामी सुनाउन चाहन्छौँ। र फेरि पनि हामी शान्तिमा विश्वास गर्ने हुँदाखेरि सामाजिक सुरक्षा कोषलाई हाम्रो आग्रह छ, यो ताकेता गरेर आजको आजै भनेर त्यसरी मिति नतोकिकन हामीलाई टाइम दिएर यो हामीले भनेको मागहरू पुरा गरेको खण्डमा हामीलाई कुनै सङ्कोच छैन। हजुर, हाम्रो पैसा पाउने फिर्ता पाउने सुनिश्चित भयो भने हामीले सहजै त्यसलाई स्वीकार गर्नेछौँ। अन्यथा यो यत्रो लेखिएको यो भन्दाखेरि कस्तो मेसेज गएको छ भने मार्केटमा हामी भनेका सुकिला मुखिला अरे, हामी ब्याङ्कमा काम गर्ने धेरै कमाउँछ, लाखौँ लाख खाने, यिनीहरूले आफ्नो अरू मजदुरलाई हेरेन भन्ने छ। हामीले के भनिरहेका छौँ, हाम्रो त यो त नैसर्गिक अधिकार हो। यो यत्रो हामीले माग उठान गर्दाखेरि यो के वित्तीयलाई मात्रै छुन्छ र सर? सामाजिक सुरक्षा कोष भनेको सबैलाई छुने हो। त्यसले गर्दाखेरि यो सम्पूर्ण श्रमिकहरूलाई पहिला लागू हुन्छ। यो श्रम हामीले न्यूनतम ज्याला मजदुरीहरूबाट सुरु गरेका छौँ। त्यसैले गर्दाखेरि यो हाम्रो मात्रै आन्दोलन नभएर धेरै सबै कल कारखानामा काम गर्ने मजदुरदेखि सबैको आन्दोलन भएको हुँदाखेरि उहाँहरूलाई पनि हामीले यो सूचना उहाँहरूलाई अवगत गराउन चाहेका हौँ, उहाँहरूलाई उजागर गर्न चाहेका हौँ। र यहाँहरूलाई भन्नुपर्दाखेरि यहाँले गएर सामाजिक सुरक्षा कोषलाई प्रश्न गर्नुहोला, आजको मितिसम्म जम्मा गरेका ती श्रमिकहरूलाई के हेरेको छ सामाजिक सुरक्षा कोषले? अहिलेको हेर्नुहोस् त, यस्तो कोभिडको बेलामा, महामारीको बेलामा हाम्रो कर्मचारी साथीहरू भन्ने बेलामा चाहिँ अत्यावश्यक सेवामा राखिएको छ। त्यो अगाडि फ्रन्ट लाइनमा ज्यानको जोखिम राखेर काम गर्न पर्ने अवस्थामा अहिले आएर यो असार क्लोजिङमा यस्तो मौका छोप्नु भएको छ उहाँहरूले। यो कोभिडको बेलामा उहाँहरूले के गर्न सक्नुहुन्न यो मौका। र अर्को असार मसान्त त सबैलाई थाहा छ ब्याङ्कमा कति प्रेसर हुन्छ हाम्रो साथीहरूलाई, मेन्टली हेरेसमेन्ट गरेको छ हामीलाई, दिन रात दिन रात नभनिकन हामीलाई रातको निन्द्रा खोसिएको छ, त्यसको पनि हामीले विरोध गरेका हौँ। र यो हाम्रो वित्तीय संस्थाको मात्रै नभइकन मैले अघि नै भने सम्पूर्णको लागि हामीले आवाज उठाएको, किनकि हामी वित्तीय क्षेत्र भनेका पढे बुझेका साथीहरू, हामीले आवाज नउठाए कसले उठाउने? त्यसले गर्दाखेरि यो समग्रको आवाज हो र यसलाई बुलन्द पारेर हामी भोलिका दिनमा यो हाम्रो शान्तिपूर्ण कार्यक्रमलाई नसिहत मानेर उहाँहरू बेलैमा हामीसँग आउनुहुन्छ भन्ने आशा छ। यदि उहाँहरूले यो कदमलाई पनि उहाँहरूले व्यवस्था गर्नुभयो भने हामी कडाभन्दा कडा कदम काट्न हामी पछि हट्दैनौँ, किनकि हाम्रो जागिरै खोसिने अवस्था छ भने हामीलाई अरू केही पनि छैन, गर या मरको अवस्था हो। त्यसैले गर्दाखेरि भोलिका दिनमा त्यस्तो अवस्था नहोस् भन्ने हामी विनम्र अनुरोध गर्छु। Thank you very much. Thank you.